विपदका समयमा मुलुकमा मनकारी दाताहरू र सहृदयी विदेशी मुलुकबाट नगद र जिन्सी सहयोग प्राप्त भए। कतिपय दाताले आफ्नो सहयोगलाई राष्ट्रिय ढुकुटीमा दर्ज गरे त कतिपयले मुलुकमा सक्रिय अन्तर्राष्ट्रिय संस्थालाई सुम्पिए। नेपालमा 52 वर्ष लामो इतिहास बोकेको नेपाल रेडक्रस सोसाइटीले पनि विपदका बेला देशीसँगै विदेशी दाताबाट राहतका सामग्री सङ्कलन गर्यो। अन्तर्राष्ट्रिय रेडक्रस महासंघको सहयोग साथै अनलाइन सम्पर्क मार्फत त्रिपाल लगायतका सामग्रीसँगै करिब 57 करोड 35 लाख रुपैयाँ आर्थिक सङ्कलन गरिएको नेपाल रेडक्रस सोसाइटीका सञ्चार विभाग प्रमुख दिव्यराज पौडेल बताउनुहुन्छ।
ओतको व्यवस्था र खाद्यान्नको व्यवस्था हामीले यो एक महिनामा चाहिँ लगभग स्वास्थ्य, त्यसपछि अर्को चाहिँ स्वास्थ्य क्षेत्र हो जुन स्वास्थ्यका समस्याहरू छन्। हामीले चाहिँ 6वटा ठाउँमा फिल्ड हस्पिटलहरू, 12वटा चाहिँ घुम्ती अस्पतालहरू गरेर विभिन्न जिल्लाहरूमा जहाँ स्वास्थ्य संस्थाहरू अपुग थिए वा यो विपत्तिको कारणले थप स्वास्थ्य जोखिम हुन सक्छ त्यहाँ स्थापना विभिन्न रेडक्रस सोसाइटीहरू मार्फत गऱ्यौँ। यसरी गर्दाखेरि हामीले 19 लाख जना मानिसहरू समक्ष पुगिसकेका छौँ।
सामाजिक कार्यमा सक्रिय रहँदै आएको यो संस्थाले प्रकोपभन्दा पहिले नै आपतकालीन योजना बनाएको हुनाले तत्काल उद्धार र राहतको कार्य सम्भव भएको सञ्चार विभाग प्रमुख पौडेलको जिकिर छ। उहाँका अनुसार घटना हुनु लगत्तै 20,000 जति त्रिपाल वितरण गरिएको थियो र भूकम्प आएको एक महिनाभर 7,000 भन्दा बढी स्वयंसेवक परिचालन गरी 1,45,000 पीडितलाई स्वास्थ्य सेवा प्रदान गरिएको थियो। 11,62,000 व्यक्तिलाई खाद्यान्न वितरण गरिएको थियो। सामाजिक विश्वास जितेको यो संस्थाका यसपटकका काम केही विवादित पनि बने। विश्व खाद्य संगठनसँग मिलेर रेडक्रसले वितरण गरेको चामल अखाद्य भेटिएको थियो। चामलमा कनिकाको मात्रा बढी भएकाले खान नहुने भनिएको सो चामलको वितरण रोकिएको उहाँ बताउनुहुन्छ।
यो धेरै सङ्ख्यामा हुँदाखेरि कहीँ कतै त्यस्तो परेको हुन सक्छ, तर हाम्रो सबै जिल्लाहरूमा यस विषयमा, यो खास गरेर जनस्वास्थ्यको विषय हो, आम सरकारको विषय हो, यो विषयमा हामीले प्रत्यक्ष रूपले अनुगमन पनि गरेका छौँ र त्यस्तो धेरै अन्यथा चाहिँ भेटिएको अथवा चाहिँ अखाद्य भेटिएको होइन, कनिकाको मात्रा चाहिँ बढी भेटिएको भन्ने रिपोर्ट हामीले पनि सुनेका छौँ र त्यसलाई चाहिँ त्यस्तो भेटिएको छ भने हामीले चाहिँ त्यसलाई रोकेका छौँ।
उद्धार तथा राहत वितरणलाई पहिलो चरणमा राखेको यो संस्थाले पुनर्स्थापनाको योजना बनाइरहेको सञ्चार प्रमुख पौडेल बताउनुहुन्छ। भूकम्प प्रभावित स्थानमा पीडितहरूको तथ्याङ्क सङ्कलन भइरहेको र पीडितहरूको वास्तविक तथ्याङ्क आएपछि 7 लाख जनालाई सहयोग गरिने गरी पुनर्लाभ कार्ययोजना तयार गरेको छ। आवश्यकता अनुसार अस्थायी आवासका लागि सेल्टर किट उपलब्ध गराइने, खाद्य तथा गैर खाद्य सामग्री साथै नगद राशि समेत उपलब्ध गराइनेछ।
त्यो अपिलबाट उठेको रकम र प्राप्त सामग्रीहरू मार्फत हामीले 40,000 परिवारको लागि यो जुन गैर खाद्य सामग्रीहरू भन्छ त्यो गैर खाद्य सामग्रीहरू हामी वितरण गर्छौँ। त्यस्तै गरेर केही 30-32 हजार परिवारको लागि चाहिँ नगद सहयोग गर्ने पनि योजना बनाएका छौँ। त्यस्तै गरेर स्वास्थ्य क्षेत्रमा पनि त्यति नै मात्रामा 40,000 परिवारलाई चाहिँ पुग्ने गरी सहयोग गर्ने हामीले तयारी गरिरहेका छौँ।
सेवामा सक्रिय सामाजिक सङ्घ संस्था र सहृदयी व्यक्तिले सहयोग गरेमा सङ्कट समाधान सहज बन्नेछ। पीडितका लागि सङ्कलन गरिएका सामग्री उनीहरूमै समर्पित गर्न पनि उत्तिकै जरुरी छ। क्यामेरा पर्सन एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट बिना अधिकारी, काठमाडौँ।